नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज शहीद दिवस, प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा आज विविध कार्यक्रम आयोजना गरी शहीद दिवस भव्यताका साथ मनाइन्छ। तर यहाँ शहीदको सम्मान हुन सकेको छैन, शहीदको अपमान मात्रै भयो भनेर जुन खालको टीका टिप्पणी भइरहेको छ, शहीद मात्र राजनीतिको नाममा गरिन्छ र शहीदलाई खासमा सम्मान गर्न सकिएको छैन र राज्यले त्यो खालको व्यवहार पनि गरेको छैन भनेर आम मानिसको गुनासो रहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको अध्यादेश, त्योसँगै अब अधिवेशन, संसद अधिवेशनको प्रारम्भ, अध्यादेशको अवस्था के हुन्छ र गठबन्धन सरकारको विषयमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। किनकि अध्यादेश संसद छलेर किन ल्याउनु पर्यो भन्ने विवाद अझै पनि अल्झिएको छ र कङ्ग्रेसले यो विषयमा मौन बस्ने आफ्नो धारणा सार्वजनिक गरेको छ भने संविधान संशोधनको विषयमा पनि कङ्ग्रेसले स्पष्ट धारणा सार्वजनिक गर्न सकिरहेको छैन। त्योसँगै कङ्ग्रेसको आन्तरिक राजनीति र भावी पार्टी सभापतिको विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य डाक्टर शोभाकर पराजुली। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
आज शहीद दिवस, शहीद दिवसको आज यो विशेष दिन तपाईँ कसरी सम्झिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
मेरो आदत अनुसार मध्यरातमा नै बिउजिएर शहीदहरूलाई सम्झने क्रममा शहीदहरूले को बलिदान स्वतन्त्रताका लागि थियो, देश जनता र लोकतन्त्रका लागि थियो। यो अस्तव्यस्तता, यो अपारदर्शिता, यो भ्रष्ट र यो अस्तव्यस्तताका लागि थिएन भनेर सामाजिक सञ्जालमा आफ्नो अभिमत मैले प्रकट गरेँ। असाध्यै संक्षिप्तमा, मनभित्र त यावत कुराहरू थिए। त्यस कारणले ती वीर शहीदहरू जसले स्वतन्त्रताका लागि, देश र जनताका लागि आफूलाई बलिदान गरे, ती शहीदहरूप्रति म त्यस सन्दर्भमा स्मरण गर्दै सतत नमन गर्न चाहन्छु। सरी,
आज शहीद दिवस, यो राज्यले शहीदको सन्दर्भमा साँच्चै शहीदहरूलाई सम्मान गरेको छ कि छैन भन्ने आम चासो छ। यहाँ शहीदको नाममा व्यापार भइरहेछ, शहीदको नाममा विकृति भइरहेछ, तर खास राज्यले शहीदलाई सम्मान गर्न सकेको छैन भन्ने जुन खालको आम गुनासो छ, त्यसप्रति तपाईँको धारणा के छ?
शहीदहरूलाई सम्मान नगरेको त छँदैछ, त्यसको पछाडिको कारणमा मलाई के लाग्दछ भने अधिकांश अहिले राजनीतिक दलका अधिकांश शीर्षस्थ नेताहरू जो नीति निर्माण तहमा छन् र राज्य सञ्चालनको प्रमुख भूमिकामा समेत छन्, उनीहरूको दृष्टिकोण आत्मकेन्द्रित, राष्ट्रकेन्द्रित होइन, जनता केन्द्रित होइन, समाधान केन्द्रित होइन, आत्मकेन्द्रित र सत्ता लिप्सा र स्वार्थमा बढी आकर्षित भएका कारणले, बढी त्यतातिर लालायित भएका कारणले, भ्रष्टाचारमा लिप्त भएका कारणले त्यसतर्फ त पुगेको छैन नै, यावत राम्रा कुरातर्फ पनि पुगेको छैन भन्ने स्पष्ट दृष्टिकोण म राख्छु।
शहीदप्रति खास सम्मान यो मुलुकले गर्न सकेको छैन।
छैन।
त्यही त
शहीदहरूले जुन उद्देश्यका लागि बलिदान गरे, जीवन आहुति गरे,
आम मानिसमा एउटा भाष्य छ, शहीदले त्यसकारण शहीदले सरापेको हुँदा यो मुलुक बन्न नसकेको भन्ने सम्मको टिप्पणी गर्छन् मानिसहरूले।
होइन, धेरै वर्ष पहिलेदेखि यो सतीले सरापेको देश, शहीदले सरापेको देश भन्ने किसिमको जुन उखान छ, यसै कारणले यो चाहिँ चरितार्थ हुँदै गएर एउटा चाहिँ उखानको रूपमा स्थापित भएको हो भन्ने मलाई लाग्छ।
सतीले सरापेको देश, शहीदले सरापेको देश, आज मुलुकको अवस्था ठिकठाक छैन। तपाईँलाई के लाग्छ, के छ मुलुकको अवस्था?
होइन, यस्तो के छ भने चौतर्फी रूपमा नै ठिक छैन। भर्खरै हिजो मात्रै, हुन त प्रसङ्ग आउला, हिजो मात्रै सार्वभौम संसद जो अधिवेशन अब आउँदैछ 18 गतेदेखि, सार्वभौम संसदलाई ले बनाएको मन्त्री परिषद हो नि, संसदबाट बनेको मन्त्री परिषद हो नि, मन्त्री परिषद त संसदप्रति उत्तरदायी हुने हो नि। त्यसको अलावा हिजो मात्रै अधिनायकवादी स्वेच्छाचारी निर्णय मन्त्री परिषदबाट भएको कुरा बाहिर आएको छ। त्यो के भने यी जारी भएका अध्यादेशहरू हुन त संसदलाई छलेर संसद बसाउनुको सट्टा संसदमा छलफल गरेर प्रशस्त सुविधाजनक बहुमत भएर पनि त्यस्तो किसिमको चाहिँ आत्मविश्वासको कमीका कारणले जुन अध्यादेश ल्याइयो त्यो चाहिँ गैर लोक संविधानमा व्याख्या होला तर व्यवहारिक रूपमा गैर लोकतान्त्रिक नियत खराब भएका कारणले गर्दाखेरिमा चाहिँ आएको छ। अनि मन्त्री परिषदले के निर्णय गर्छ भने फास्ट ट्र्याकबाट अध्यादेश पार गर्ने रे भनेको सांसदहरूलाई खुला चुनौती हो। म माननीय सांसदहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई खुला चुनौती मन्त्री परिषदको हिजोको निर्णयले दिएको छ कि मन्त्री परिषदको निर्णयमा मन्त्री परिषदका दासका रूपमा सांसदहरूले काम गर्नु पर्दछ भन्ने निर्णय हो। त्यसको विरोध सांसदहरूले संसदमा कतिको गर्दछन् भन्ने कुरा समस्त बुद्धिजीवी र लोकतन्त्र प्रेमीहरूले हेर्छन् भन्ने कुराको चाहिँ देखिएको छ। त्यस कारणले गर्दा देशको अवस्था अस्तव्यस्तता यहाँ देखिएको चाहिँ चौतर्फी विकराल स्वरूपको विषयमा कति दोहोऱ्याइरहनु
केपी ओली चाहिँ संसदबाट जनप्रतिनिधिलाई उत्तरदायित्वमा राखेर सरकार चलाउने भन्दा पनि केपी ओलीको प्रवृत्ति र शासन गर्ने शैली यसभन्दा अघि पनि र अहिले पनि किन अध्यादेश मार्फत उनी मुलुकको शासन गर्न खोज्छन्, तपाईँलाई के लाग्छ?
होइन। उहाँसँग आत्मविश्वासको कमी छ, अनि त्यसपछि अधिनायकवादी सोच र स्वभाव छ मात्रै होइन, सिद्धान्त पनि त्यहीँ स्कुलिङबाट आउनुभएको हो। अब इतिहासमा उहाँलाई व्यक्तिगत कुराहरू उहाँका धेरै नजाउँ, जुन प्रकारले आएको छ। नेपाल मात्रै यस्तो देश देखिन्छ विश्वमा अहिले, लोकतान्त्रिक विश्वमा, कि यहाँ अनहोनी नहुने नहुने कुराहरू भइराखेका छन्, हुन्छन्। न्यायपालिकाको र व्यवस्था क्या कार्यपालिकाको प्रमुख एउटै व्यक्ति हुन्छ, के त्यो अहिले इन्डियामा सम्भव छ, अमेरिकामा सम्भव छ, बेलायतमा सम्भव छ, अरू डेमोक्रेटिक कन्ट्रीहरूमा यो सम्भव छ? त्यस कारणले चाहिँ दुई चारजना नेताहरूले मिलेको भरमा गैर कानुनी कुराहरू विधानलाई संविधानलाई एकतर्फ थन्क्याएर दुई चारजनाले निर्णय गर्ने र त्यसको विरोध गर्न नसक्ने मेरो पनि कमजोरी छ। हामीहरू जस्ताका कारणले, जनताका कारणले चाहिँ विरोध गर्न नसक्ने कारणले मन्त्री परिषदमा विभिन्न किसिमका चाहिँ लाञ्छना लगाएका, आरोप लगाएर राखिरहँदा म त विरोध गर्दिनँ, किनभने मलाई आश पनि छ, त्रास पनि छ, राजनीतिक दलको म सदस्य पनि छु। तर स्वतन्त्र बुद्धिजीवीहरू जसलाई चाहिँ चुनावसँग पनि मतलब छैन, जनताको हित र चाहिँ एउटा को विषयमा बोलिरहन्छन्, कराइरहन्छन्, लेखिरहन्छन्, उनीहरूले समेत त्यस्तो किसिमको विरोध नगरेको अवस्था देखिन्छ। यस कारणले गर्दा के लाग्छ भने यो अवस्था धेरै तपाईँले भन्नुभएको छ, यो यावत दर्जनौँ कुराहरूको असफलताको क्रममा छ र केपी ओलीजीले त्यस कारणले गर्दाखेरिमा चाहिँ नि संसदमा खुला छलफल गरेर, अब संसद भयो भने नि कुनै बहानामा डिस्टर्ब गर्ने, अवरुद्ध हुने, संसदमा चाहिँ सांसदहरूले खुला छलफल, खुला अभिव्यक्ति स्वतन्त्रतापूर्वक चाहिँ जनता समक्ष पुर्याउन नपार्ने किसिमका डिस्टर्बेन्सहरू लामो समयदेखि भइराखेका छन्। त्यसमा कतै न कतै फेरि हामी पनि दोषी छौँ। म भन्दिनँ कि म चाहिँ पानीमाथिको ओभानो हुँ भन्दिनँ। त्यस्तो प्रवृत्तिहरू सत्तामा हुँदा एउटा विचार अध्यादेशका विषयमा, सत्ताको विपक्षमा हुँदा अर्को विचार, यो विचारले लोकतन्त्रलाई चाहिँ मजबुत पुर्याउँदैन र यस्तै अधिनायकवादी सोच भएका मानिसहरूले गर्दा देश अझ अधोगतितिर जान्छ। यसतर्फ सतर्क हुनु जरुरी छ।
केपी ओली अध्यादेशबाट मुलुक चलाउन खोज्ने, केपी ओली अध्यादेशबाट मुलुक चलाउन खोज्ने नेपाली कङ्ग्रेसको साथ पाएको सरकार छ, कङ्ग्रेस हेरेर बस्ने।
हजुर हो,
कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा के गर्दैछ नि मुलुकमा?
अहिले नेपाली काङ्ग्रेसको सभापति लगायत नेपाली काङ्ग्रेसको केन्द्रीय नेताहरूले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। सत्ताको विपक्षमा हुँदा अध्यादेशका पक्षमा के वक्तव्य दिएको थियो छुल्ल भएको छ। अहिले सत्तामा भइसकेपछि संसदीय दलको बैठकमा समेत निर्देशन दिइन्छ कि अध्यादेशको रक्षा गर, हैन,
विषयमा रक्षा गर्ने, विरोध नगर्ने, मौन बस्ने।
मौन बस्ने, यो चाहिँ लोकतन्त्रलाई सुहाउने कुरा होइन र लोकतन्त्रको पर्यायको रूपमा एउटा चाहिँ ऐतिहासिक पार्टीका लागि सुहाउने कुरा होइन। यसतर्फ नेपाली काङ्ग्रेसका सभापति लगायत सबै केन्द्रीय नेताहरू र सांसदहरूले गम्भीर रूपमा सोच्नु भएको छैन। सोच्न जरुरी छ, सोच्न ढिला भएको छ। यदि त्यसरी
भनेपछि कङ्ग्रेस दलले अध्यादेशको प्रतिकार गर्नु पर्थ्यो।
होइन, कङ्ग्रेसमा आएको छ, कङ्ग्रेसमा जहाँ डाक्टर शेखर कोइराला, अर्जुन सिंह केसीहरूले चाहिँ अध्यादेश ल्याउनु चाहिँ उपयुक्त थिएन भन्ने कुराहरू विषय प्रवेश भएको छ, आएको पनि हो।
उहाँले खुल्ला रूपमा आलोचना गर्नुभएको छ।
यसको विषयमा खुला छलफल होस्, बहस होस्, संसदलाई किन छल्ने, संसदबाट पारित गराए भइहाल्यो भने आवश्यक देशलाई चाहिँ देश हितका कुराहरू, जनताका हितका कुराहरू भन्ने कुराहरूको अभिव्यक्ति आएको छ। त्यो अभिव्यक्तिले कतिको चाहिँ एउटा महत्त्व र त्यसमा चाहिँ सांसदहरूले कति गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुहुन्छ त्यो हेर्न बाँकी छ।
तर कङ्ग्रेस सत्तामा छ जस्तो पनि भान परिरहेको छैन।
छैन, सबैभन्दा ठुलो राजनीतिक दल, सत्ता साझेदारी दल होइन, उप प्रधानमन्त्री लगायत मन्त्री परिषदमा
जुन दल नभइकन सरकार बन्दैन हो।
त्यो भएन भने सरकार बन्दैन। तर नेपाली काङ्ग्रेस सरकारमा भएर सुशासन र पारदर्शिता र यी लोकतन्त्रका कुराहरू र चाहिँ संसदप्रति र जनताप्रति उत्तरदायी हुने कुराहरू र सर्भिस डेलिभरीका हिसाबमा, पर्फर्मेन्सका हिसाबमा चाहिँ ती नेपाली काङ्ग्रेसका नेतृत्व गरेका मन्त्री मन्त्रालयहरूले पनि राम्रो सन्देश दिन सके, अधिकांशतः राम्रो सन्देश दिन सकेका
पछि ओली सरकारमा रहेका कङ्ग्रेसी मन्त्रीहरूले पनि राम्रो काम गर्न सकेका छैनन्।
छैनन्।
कङ्ग्रेस महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा बोल्नै छोडे त।
त्यो त उहाँहरू अचम्म लाग्छ, उहाँहरू नेपालका एउटा सेलिब्रिटी हुनुहुन्छ, आशा लाग्दा युवाहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका तमाम महाधिवेशन प्रतिनिधिहरूले चाहिँ उदीयमान प्रतिभाशाली व्यक्तित्वहरू हुन् जसले नेपाली काङ्ग्रेस र यो देशको निराशालाई आशामा रूपान्तरण गर्दछ भन्ने विश्वास राखिरहेका छन्। अहिले पनि विश्वास छ। उहाँहरूले यस विषयमा प्रखर रूपमा चाहिँ आवाज नउठाएको देख्दा धेरै काङ्ग्रेसका साथीहरू चाहिँ चिन्तित हुनुहुन्छ। उहाँहरूले उठाउनु पर्थ्यो, किन उठाउनु भएको छैन, के कारण हो, कुन कारण हो? मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्रै चाहिँ सबै कुराहरू तिलाञ्जली दिइएको हो कि किन चाहिँ एउटा पार्टीलाई अथवा चाहिँ संसदलाई राम्रोसँग चाहिँ अगाडि बढाउन नसक्नु भएको हो भन्ने कुरा चिन्ता छ। यो चिन्ताले उहाँहरूको क्षमतामा चाहिँ विकास होस्, अभिवृद्धि होस्, त्यसअनुसारको क्रियाकलाप उहाँहरू गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना।
तर पछिल्लो समय काङ्ग्रेस महामन्त्री द्वयको त्यो खालको क्षमता, त्यो खालको दक्षता प्रस्तुत हुन सकिरहेको छैन।
त्यो खालको क्षमता भइदिए हुन्थ्यो, दक्षता भइदिए हुन्थ्यो, परिपक्वता भइदिए हुन्थ्यो। नेपाली काङ्ग्रेसको महामन्त्री गिरिजा प्रसाद हुँदा पञ्चायती कालमा उहाँसँग सौभाग्यवश सङ्गत गरेको मानिस हुँ म। नेपाली काङ्ग्रेसको महामन्त्रीको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कत्रो महत्त्व हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रियमा कति कुराहरूमा चाहिँ उहाँका निर्णयहरू चाहिँ प्रतीक्षारत हुन्थे भन्ने कुराको एउटा चस्मदीद गवाह भन्छ हिन्दीमा, आँखो देखा साक्षी, प्रत्यक्ष साक्षी म भएका कारणले पनि त्यस्तो गरिमामय पदमा बस्ने जुन नेताहरू हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, उहाँहरूको क्षमता
प्रखर प्रखर प्रस्तुति हुनुपर्ने हो नि त यस्तो बेलामा।
तुरुन्तै प्रखर होस्, प्रखर प्रस्तुति होस्, जिम्मेवार होस् र सबैलाई समेट्ने खालको, देशलाई दिशानिर्देश गर्ने खालको होस् भन्ने चाहना मेरो अद्यापि छँदैछ, तर देख्न पाएको छैन।
अनि त्यो देखिएन। पछिल्लो समय त शिथिल महामन्त्री द्वय।
त्यस्तो देखिएको छ र जनताको गुनासो, चिन्ता र सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूको छलफलका बीचमा पनि यो किन भएको होला भनेर चासो र चिन्ता भइरहेको छ।
भोलि कङ्ग्रेस संस्थापन पक्षबाट पार्टी सभापति अथवा शेरबहादुर देउवाको उत्तराधिकारी पाइन्छ कि भन्ने अपेक्षाले गगन विश्वप्रकाश बोल्न छोडे भनेर त्यो खालको बहस भइरहेछ बजारमा, त्यो खालको टिप्पणी हुन्छ।
अब त्यो उहाँहरूको मनमा त को पस्न सक्छ र, तर उहाँहरूको यो चाहिँ मौनताले, यो निष्क्रियताले, यो अदूरदर्शिताले, यो अपरिपक्वताले, परिपक्वताले र सामञ्जस्यताको अभाव र क्षमताको अभावका कारणले कुनै न कुनै चाहिँ केही चाहिँ प्रलोभनमा, अनावश्यक रूपमा प्रलोभनमा परेका हुन् कि भन्नेको चिन्ता अधिकांशमा छ
त्यो चिन्ता तपाईँलाई पनि परेको छ।
स्वाभाविक रूपमा।
अब यो सरकार 84सम्मै जान्छ कि बिचतिर कतैतिर भाँचिन्छ?
होइन, सङ्ख्याको हिसाबले यो सरकार तलमाथि हुने सम्भावना देखिँदैन।
तलमाथि हुने सम्भावना छैन।
फेरि कुनै स्पष्ट मार्गचित्र हुन्छ नि, यो सरकार गएपछि कुन सरकार आउने, को आउने भन्ने छ। हुन त त्यो सात बुँदे एउटा यस विषयमा प्रसङ्ग निकालिहाल्नु, सात बुँदे समझदारीमा के छ भने त्यो हुन त त्यो समझदारी पार्टीको पदाधिकारीको बैठकले गरेको निर्णय पनि होइन, अनि केन्द्रीय समितिले गरेको पनि होइन, केन्द्रीय कार्य सम्पादन समितिले गरेको पनि। त्यसमा के लेखिएको छ भने एउटा बुँदामा 2 वर्षपछि, हुन त 6 महिना नागिसक्यो, 1.5 वर्ष बाँकी छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने 2 वर्षपछि भनिएको छ, अब 1.5 वर्ष बाँकी छ। त्यस निर्णयलाई म सम्पूर्ण नेपाली काङ्ग्रेसका पदाधिकारी, केन्द्रीय सदस्यहरू र सांसदहरूलाई म अनुरोध गर्न चाहन्छु कि त्यो निर्णय त्रुटिपूर्ण छ। या त नेपाली काङ्ग्रेसका सभापति भन्ने हुनुपर्थ्यो, या त नेपाली काङ्ग्रेसका चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भन्ने हुनुपर्दथ्यो। त्यस कारणले यो संशोधन योग्य समझदारी छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो यो जुन अवधिलाई कसरी लगिन्छ, के लगिन्छ भन्नेतर्फ चाहिँ नेपाली काङ्ग्रेसका सांसदहरूको, केन्द्रीय पदाधिकारी, नेताहरूको ध्यान पुगेको जस्तो मलाई लाग्दैन। त्यो एकल निर्णयबाट गरिएको समझदारी हो, होइन?
हो।
त्यो एकल निर्णय गरिएको कुराहरू चाहिँ त्रुटि भएका कुराहरू चाहिँ संशोधन गर्न सकिन्छ। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा अहिले भएको कारणले गर्दा उहाँको नाम उल्लेख भएको हो, हालाकि नेपाली काङ्ग्रेसको सभापति भन्न सकिन्छ, होइन? नेपाली काङ्ग्रेसको सभापति अथवा शेरबहादुरजी अथवा कुनै को प्रधानमन्त्री बन्ने भन्ने कुरा त नेपाली काङ्ग्रेसले निर्णय गर्ने हो भन्ने अर्थमा पनि परिभाषित गर्न त सकिन्छ, तर त्यो शब्दमा चाहिँ अलिकति चाहिँ त्रुटि छ भन्ने कुराहरू पनि कुनै पदाधिकारी सांसदहरूबाट नआउनु चाहिँ एउटा विचार शून्य भएको हो कि, शब्दमा चाहिँ अलिकति ध्यान नदिएको हो कि, त्यसलाई चाहिँ होइन आफूले पद प्राप्त गर्ने लोभमा त्यसलाई चाहिँ त्यसप्रति उदासीन रहिएको हो कि भन्ने कुरा चाहिँ अब विश्लेषण हुन थालेको छ। यो चाहिँ गम्भीर विषय हो।
अब सात बुँदे सहमतिको विषयमा त विषय काहीँ कतै चाहिँ चुई उठ्नै छोड्यो।
हो, जुन आधारमा यो सरकार भएको थियो, जस्तो संविधान संशोधनका कुराहरू मुख्य कुरा थियो, त्यसतर्फ त कुनै केही कुरै गरिएको छैन, केही हुँदै भएको छैन भनेपछि त त्यस्तो जुन यो प्रसङ्ग कसरी आयो भने सरकार सफल असफल 84सम्म जाने नजाने सन्दर्भमा यो कुराहरू आएको।
को मूल विषय छ, केही पनि हुँदैन, कुरै हुनै छोड्यो।
त्यस कारणले यस्तो भएर पनि सांसदहरू, बुद्धिजीवीहरू अनि त्यसपछि पार्टीहरू चाहिँ नि किन चलायमान भइराखेका छन्, यस विषयमा किन चर्चा परिचर्चा भइराखेको छैन, मिडियाहरूले पनि किन यो कुराहरू उत्खनन गर्न आवश्यकता अपेक्षाकृत रूपमा चाहिँ नि बढी उत्खनन गर्न सकिरहेको छैनन् भन्ने किसिमको चिन्ता चाहिँ मलाई लागेको छ।
पछि यो संविधान संशोधन यताउति केही हुने अवस्था छैन। यही सरकार बनाउनको लागि एउटा केही चाहिन्छ। किन बन्यो केपी ओली नेतृत्वको सरकार भन्नको लागि मात्रै सात बुँदे सहमति गरियो।
यो निष्क्रियता, यो शिथिलता, यो उदासीनता होइन, यो चाहिँ नि क्षमताहीनता होइन, यो अदक्षताले त चाहिँ निराशा नै बढाइरहेको छ नि। निराशाकै क्रममा हामी बढिराखेको, अगाडि बढिराखेका छौँ नि। अलिकति हो, सरकारले त जनतालाई आशा दिनु पर्यो, ए अब यो पक्षमा त यो गति लिन थाल्यो है, यसमा त सुधार हुने प्रारम्भ भयो है भन्ने किसिमको त केही आउनु पर्यो नि।
केपी ओली सरकारले के गर्दैछ?
त्यो जताततै हुन त आवश्यकताभन्दा निराशै निराशा छ, छैन।
निराशा भन्दा बाहेक केही पनि छ, केही पनि छैन मुलुकमा।
यस्तो अवस्थामा नीति निर्माण तहमा चाहिँ मन्त्री, प्रधानमन्त्री अनि त्यसपछि केन्द्रीय समितिका पदाधिकारी, महामन्त्री, उपसभापति, सदस्यहरू भएर टुलु टुलु हामी जस्ता कार्यकर्ताहरू टुलु टुलु हेरेर बसिरहनु, केही नबोल्नु, केही नभन्नु, केही नलेख्नु भनेको त यो त मुर्दा शान्ति हो नि, श्मशान घाटमा भएको चाहिँ शान्ति जस्तो हो नि यो त। त्यस कारणले यो त, त्यस कारणले अर्को कुनै विकल्प फेरि हुन्छ नि, यो सरकारलाई ढालेर यो सरकार गएर यो दुईटा पार्टी, दुईटा ठुला पार्टीहरूको सरकार बनेको छ, हालाकि दुईटा होइन लोकतन्त्रको एउटा मूल्य मान्यता आदर्शको विपरीत गएर त्यो खतरा छँदैछ।
अब कुन सरकार बनाउने हो?
अरू दुईटा पार्टी बाहेक अरू सबै दल मिलेर सरकारलाई च्यालेन्ज दिन सक्ने अवस्था छैन। अब संसदमा चाहिँ बोलौँ, विरोध गरौँ, विचार राखौँ, जनमत लिउँ भन्ने किसिमको संसदलाई छलिराखेको हुन्छ। मन्त्री परिषदले फास्ट ट्र्याकमा गर है भनेर सांसदलाई निर्देशन दिएको छ। सांसदले त्यसको एउटा सांसदले हिजो मन्त्री परिषदको निर्णय गरेपछि एउटा सांसदले पनि विरोध गरेको देखिँदैन। खालि त्यो भीमार्जुन आचार्यको चाहिँ नि यो वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यजीको सरकार स्वेच्छाचारी भयो, यस्तो गर्नु नहुने भन्ने बरु उहाँको आयो, कोही सांसदको आएको छैन। कस्तो अचम्म, कस्तो चाहिँ दुर्भाग्य, कस्ता हाम्रा चाहिँ हामीले कस्ता सांसदहरू चुन्यौँ, हाम्रो पनि कमजोरी छ, हामीले चुनेका सांसद हो नि त यिनीहरू त। हामीले कस्ता सांसद चुन्यौँ, हामीले भोट दिने बेला के गर्यौँ, किन त्यस्ता सांसदहरूलाई चाहिँ हामीले प्रतिनिधि बनायौँ भन्ने कुराको त अब जनताले पनि सोच्नुपर्ने अवस्था आइसकेको अवस्था देख्छु म त, त्यस्तो अवस्था छ।
अब अध्यादेश फास्ट ट्र्याकबाट पारित गर्ने, अध्यादेशबाट मुलुक चलाउने।
हो, संसद अस्ति नै बसाउनु पर्थ्यो। मैले 2 हप्ता अगाडि नै मैले चाहिँ राष्ट्रसभामा चाहिँ संसद अब लाई प्रभावकारी बनाउनु पर्यो भनेर आग्रहपूर्वक आफ्नो चाहिँ विचारहरू मैले प्रस्तुत गरेँ। मैले गर्ने सक्ने त त्यति नै हो, म जे आफ्नो विवेक र क्षमताले गरिरहेको छु होइन।
एउटा संविधान सभाको सदस्यको नाताले तपाईँले 72को संविधान बनाएको एउटा पात्रको हिसाबले
मैले हामी आत्मसन्तुष्टि गरेँ। अब मलाई पनि कस्तो लाग्छ भने कति लेख्ने, कति भन्ने, कति गर्ने, केही त कसैले सुन्दैन, कुनै अन्तर्क्रिया छैन, कसैले सुन्दैन। बरु अरू विपक्षीका मान्छेहरू, विदेशी पत्रकारहरू अरू अरू आएर के छ नेपालको अवस्था सभागरजी के छ भनेर चाहिँ नि बरु दुई चारजनाले खोज तलास गर्छन्।
चासो राख्छन्। तर
पार्टीभित्र अथवा देशभित्र त्यस्तो किसिमको उसको भूमिका के हो, उसले के बोलिरहेछ, के गरिरहेछ, कसरी हिँडिरहेछ, के लेखिरहेछ भन्नेतर्फ कसैको मतलबै छैन। किनभने या यसले गरेर के हुन्छ हो, त्यस्तो अवस्थाले दुर्भाग्य ननिम्त्याओस्
अब आगामी अधिवेशनबाट ढ्याक्कै डाक्टर शेखर कोइरालालाई सभापति बनाइसकेपछि केही हुन्छ कि
होइन। अहिले नेपाली काङ्ग्रेसको अवस्था के छ भने पहिलो त नेपाली काङ्ग्रेसको अधिवेशन 82 मङ्सिरमा नै हुनु पर्यो भन्ने कुरा दशौं लाख क्रियाशील सदस्यहरूको भावना छ।
हुँदैन भने त्यहाँ अर्को आशंका छ।
त्यसमा विभेद, नेपाली काङ्ग्रेसको विधानको विभेदको कुराहरू उठिराखेको छैन। अहिले केन्द्रीय सदस्य भएकाहरू स्वत पदेन सदस्य महाधिवेशन प्रतिनिधि हुन्छन्, स्वत पदेन महाधिवेशन प्रतिनिधि हुन्छन्। त्यो नेपाली काङ्ग्रेसको विभेदकारी नीति चाहिँ नि यो 14औं महाधिवेशनभन्दा अघिल्लो महासमितिले पारित गरे, तर केन्द्रीय समितिले उल्ट्याइदियो, प्रतिबद्धता गरे पनि यसको विरोधमा कुनै केन्द्रीय सदस्य, कुनै पदाधिकारी बोल्दैन। अहिले केन्द्रीय सदस्य भएकाहरूलाई त म सभापति उठ्न पाउँछु भन्छ, पाउनु पर्छ।
हो।
मैले त पाउँदिनँ, किनभने म त महाधिवेशन प्रतिनिधि छैन। महाधिवेशन हुने सम्भावना के छ, ओडामा लड्नु पर्यो अनि क्षेत्रमा लड्नु पर्यो, महाधिवेशन क्षेत्रीय अधिवेशनमा, त्यसपछि मात्रै योग्य हुन्छु, मेरो त नैतिक अधिकारै छैन। अहिले केन्द्रीय सदस्य भएकाहरू त ओडामा पनि जानु पर्दैन, जिल्लामा पनि जानु पर्दैन, क्षेत्रमा पनि जानु पर्दैन, अनि यहाँ बसेर म सभापति उठ्छु, म उपसभापति उठ्छु, म महामन्त्री उठ्छु, मिसन महामन्त्री भनेर गरेका छन्। यो नेपाली काङ्ग्रेसको विधानमा भएको विभेदका कारणले यो चाहिँ संविधानले सबैलाई समान मानेको छ, तर विधानमा त्यो कुराहरूले कसैले वैधानिक रूपमा चुनौती दियो भने पनि संविधानसँग बाजिएको हकमा त बदर हुन्छ नि त्यो, त्यसतर्फ कसैको कुरै उठेको छैन। त्यसैले नेपाली काङ्ग्रेसमा 82 मङ्सिरमा अधिवेशन हुनु पर्यो। हालाकि एक वर्ष बढाउने, फेरि 6 महिना संविधानले दिने, यी सब कुराहरूका लेखाजोखा यताउता, टिकट बाँड्ने होइन, टिकट कसरी वितरण गर्ने, यी सब चर्चा परिचर्चा आफ्नो अनुकूलका यावत कुराहरू छताछुल्ल छन्, बाहिर आइराखेका छन्, चर्चा परिचर्चाहरू छन्।
त्यो
82 मङ्सिरमा अधिवेशन हुँदा अहिले नेपाली काङ्ग्रेसका अधिकांश सबै होइन, सबै उमेर समूह, जुन डाक्टर शेखर कोइरालाको भन्नुभयो नि, सबै उमेर समूहका मान्छेले डाक्टर शेखर कोइरालाको अभिव्यक्ति, क्रियाकलाप, साथीहरूसँगको सम्पर्क, क्रियाशीलता, दौडधुप सबै कारणले गर्दाखेरि चाहिँ उहाँ सभापति हुनुभयो भने उहाँले गुटु बुगुट नभइकन एउटा ट्र्याकमा पार्टीलाई लैजान्छु, सबै साथीहरूलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ एउटा जुन जुन तहमा जे जे जिम्मेवारी दिनुपर्छ त्यो स्थानीय साथीहरूको इच्छा आकाङ्क्षा, त्यसको लोकप्रियता, क्षमता, ऱ्यासनल इभ्यालुएसन भनौँ न, एकदम खुला, मेरो र तेरो नभनिकन, पक्ष र विपक्ष नभनिकन, गुट र उपगुट नभनिकन त्यसरी गर्छु भन्ने प्रतिबद्धता उहाँ छ।
82 मङ्सिरमा अधिवेशन।
नेपाली काङ्ग्रेसको एक सभापति भएर पार्टी ट्र्याकमा लैजान्छु भन्ने उहाँको चाहिँ एउटा राख्नु छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अस्ति चाहिँ बेलायतको चाहिँ यो संसदमा गरेको भूमिका, बेलायतका धेरै नेताहरूसँग उहाँले भेटेका कुराहरू, उहाँले बोलेको कुरामा बेलायतको संसदमा उठेका विषयहरूदेखि लिएर यावत कुराहरूले गर्दाखेरिमा चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि निर्माण गरिसक्नु भएको, राष्ट्रिय रूपमा पनि लोकप्रिय र अघिल्लो चाहिँ निर्वाचन 14औं महाधिवेशनमा पनि थोरै मतले चाहिँ उपविजेता बन्नुभएको चाहिँ वरिष्ठ नेता चाहिँ शेखर कोइराला सभापति भएपछि पार्टीमा एउटा आउनुपर्छ।
संसदमा उहाँले सम्बोधन गर्नुभयो।
त्यसका लागि अहिले भएका पार्टीका नेताहरू, उपसभापतिहरू, महामन्त्रीहरू, इभन सभापतिहरू, केन्द्रीय सदस्यहरू, अरू पदाधिकारीहरू सबैले चाहिँ त्यसतर्फ गम्भीर भएर सोचेर अब सबै उपसभापति, सबै पदाधिकारीहरू, सबै पूर्व पदाधिकारीहरू, सबै केन्द्रीय सदस्यहरूले चाहिँ यस विषयमा काङ्ग्रेसलाई राम्रो बनाऊ, राम्रो गराएर देशको समस्या समाधान गरौँ, त्यसको लागि शेखर कोइरालालाई उपयुक्त हो भन्ने किसिमको चाहिँ छलफल पनि चलिरहेछ। मैले पनि कतिपय नेताहरूसँग कुरा गरिरहेको छु, यसो गर्दा कसो होला भनेर। नेताहरू पनि चिन्तित हुनुपर्छ र हुनुहुन्छ, तर यथोचित रूपमा चाहिँ यो कुराहरू चाहिँ बाहिर चाहिँ आउनुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने एउटा आशाको किरण चाहिँ छ, त्यो भयो भने अलिकति ट्र्याकमा गएर अहिले
कोइराला परिवारभित्र के हुन्छ चासो यहाँ छ मानिसहरूको?
होइन, अहिले जस्तो कोइराला होइन एक दुई ठाउँमा होइन, सुजाताजीले त हिजो पनि साथीहरूसँग भन्नुभयो होइन, बारम्बार भनिराख्नुभएको छ।
सुजाता कोइरालाले सपोर्ट गर्छु सहयोग गर्छु भनिसक्नु भएको छ डाक्टर शेखरलाई।
अब शेखर कोइराला हुन्छ। अब अलिकति अब शशाङ्कजी हो, शशाङ्कजी पनि चाहिँ महामन्त्री हुनुभयो, महामन्त्रीमा उहाँको प्रष्ट चाहिँ क्षमता देखिएन, त्यसपछि अहिले केन्द्रीय सदस्य हुनुहुन्छ अनि उहाँ एउटा शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँले भने तापनि उहाँले आफ्नै मनले भने त आफ्नो चाहिँ त्यो क्षमता उहाँको रद्द गर्न सक्नुहुन्छ जस्तो देखिँदैन, त्यो सबै साथीहरूले बुझेका छन्। उहाँ पनि उठ्छु भन्नुहुन्छ, तर उठ्नुहुन्न होला भन्ने सबैको अनुमान छ। त्यो नउठ्नु भएपछि पहिला जस्तो चाहिँ अब अन्ततिर जानुभन्दा अब शेखर कोइरालालाई सहयोग गऱ्यो भने पार्टी राम्रो हुन्छ, डेमोक्रेसीलाई राम्रो हुन्छ, जनतालाई को हकमा पनि राम्रो हुन्छ भन्ने हिसाबमा उहाँले विचार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर केही समय अगाडि प्रकाशमान सिंह, शशाङ्क कोइराला, विमलेन्द्र निधि लगायतको एउटा फोटो सार्वजनिक भयो।
होइन, उहाँहरू बारम्बार पटक पटक सँगै बस्नुहुन्छ, सँगै छलफल गर्नुहुन्छ।
अनि भित्र केही छलफल
पार्टीको होइन, पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको यस्तो भयो कसरी बिग्रियो के गर्ने भन्ने किसिमको चाहिँ उहाँहरू
शेखर विरुद्ध मोर्चाबन्दी त होइन नि?
होइन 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 कहाँ त्यो उहाँहरूले भन्नुभएकै छैन त। उहाँ त पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, पार्टी कसरी राम्रो हुन्छ भन्नेतर्फ उहाँहरू तिनजनाले चाहिँ बीपी पुत्र, गणेशमान पुत्र, महेन्द्रनारायण निधि पुत्र बसेर छलफल गर्नु त राम्रो कुरा हो नि। त्यो उहाँहरू बसेर पार्टीलाई अब हामी हाम्रो पिताजीहरूले पनि ठुलो योगदान गर्नुभयो डेमोक्रेसी ल्याउनको लागि, यो गर्नको लागि। त्यस कारणले हामी उहाँका चाहिँ सुयोग्य सुपुत्र भएको कारणले गर्दा पनि पार्टीलाई राम्रो गर्नुपर्ने हकमा चाहिँ नि राम्रो गरौँ भनेर शेखर कोइरालाको पक्षमा माहौल बनाऊ है भनेर सल्लाह गरेको पनि त हुनसक्छ नि उहाँहरूले। त्यस कारणले उहाँहरू तिनजना बस्ने बित्तिकै अरू बस्ने बित्तिकै होइन
उहाँ तिनैजना प्रतिस्पर्धीवाला एक अर्काका सपोर्ट गरेर सहयोग गरेर आउन सक्ने सम्भावना।
होइन नेपाली काङ्ग्रेसको सभापति बन्नको लागि म सभापति बनेर देशलाई एउटा चाहिँ ट्र्याकमा लैजान्छु भनेर क्षमता राख्ने नेताहरू त दर्जनौँ हुनुहुन्छ, त्यस कारणले प्रतिस्पर्धी पनि हुन्छ। तर अहिलेको यथार्थता उहाँ दुईजना त उहाँहरूले परीक्षण पनि गर्नुभयो नि त। विमलेन्द्र निधिजी र प्रकाश मानजी त सभापतिमा प्रत्याशी पनि हुनुभयो होइन, फेरि प्रत्याशी हुनुहोला, त्यो अस्वाभाविक कुरा होइन। उहाँहरूको चाहिँ इच्छा साथीहरूसँग सम्पर्क गर्नुहुन्छ। विमलेन्द्र निधिजीले पनि साथीहरूसँग ल है मैले सभापति दिएको भन्दा अलिकति बढी भोट चाहियो, म चाहिँ फेरि सभापतिमै लड्ने हो भनेर उहाँले मसँग समेत भनिराख्नु भएको छ। उहाँ सभापति उठ्नुहुन्न भन्ने त होइन नि। साथीहरूको जनमत बढाउनको लागि क्रियाशील भएर सबै साथीहरूसँग देशभरि सम्पर्क उहाँले पनि बढाइराख्नु भएको छ। प्रकाशमानजी त सिंह त उप प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले पनि बढाउनु भएकै होला होइन। डाक्टर शशाङ्कले पनि म सभापति हुन्छु भनेर चाहना राख्नु अस्वाभाविक होइन। तर मलाई के लाग्दछ भने यो तिनैजना लगायत अन्य नेताहरू जस्तो कृष्ण सिटौलाजी हुनुहुन्छ, अब पूर्ण खड्काजी हुनुहुन्छ, अनि त्यसपछि यी सबै नेताहरू, अब विश्वप्रकाशजी गगनजीको तपाईँहरूले कुरा गर्नुभयो, यो सबै मूर्धन्य, अब यो धनराज गुरुङजीहरू हुनुहुन्छ, चन्द्र भण्डारीजीहरू हुनुहुन्छ, एनपी साउथदेखि लिएर चाहिँ अरू थुप्रै नेताहरू हुनुहुन्छ, सहमहामन्त्रीहरू हुनुहुन्छ। यी सबैले नेपाली काङ्ग्रेसको
अहिले धनराज गुरुङलाई चाहिँ नैतिक रूपमा सभापति उठ्ने सम्भावना कम देखिन्छ।
होइन, उहाँले त भन्नु होइन होइन मैले भने सबै सभापतिमा उठ्छन् भनेको होइन, मतलब यस्ता नेताहरू हुनुहुन्छ जसको सल्लाहले
उहाँलाई सहकारी ठगीको आरोप लागिरहेछ। उहाँलाई त फेरि पदाधिकारीमा प्रतिस्पर्धा गर्नको लागि नै नैतिक अधिकार छैन भनेर सामूहिक सञ्जाल लेखिरहेछन्।
होइन, उहाँलाई एउटा उसमा विवादमा हुनुहुन्छ।
उहाँ सहकारी ठगीमा फस्नु भएको छ।
त्यो विवादमा भएका कारणले सामाजिक छवि, तुलनात्मक रूपमा सामाजिक छवि अलिकति खस्किएको समाजमा देखिन्छ।
खस्केको छ।
अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यो उहाँले आफूले आत्ममूल्याङ्कन पनि गर्नुभएको होला होइन। त्यस कारणले मैले खालि प्रसङ्गवश, अहिले त उपसभापति हुनुहुन्छ नि त, त्यो विवादमा छ होइन, त्यो एउटा अभियुक्तको रूपमा हुनुहुन्छ।
हो, मैले भन्न खोजेको।
अनि त्यसपछि त्यो निर्णय भइसकेपछि त्यसका विषयमा हामी छलफल गरौँला। त्यस कारणले मैले यी सबै नेताहरू, यी सबै मैले र अरू पनि दर्जनौँ नेताहरू युवा
उहाँलाई होइन, विशेष गरी उहाँलाई सहकारी ठगी, नक्कली सम्बन्ध पछि जस्ता थुप्रै आरोप लागेको हुनाले उहाँले अब बोलिहाल्न नसक्ने खालको उहाँको क्षमता छैन भन्ने कुरा आइरहेछ।
हो होइन, बोल्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन
अब भनेपछि सबै प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धी मध्येका सबभन्दा उत्कृष्ट प्रतिस्पर्धी चाहिँ को सभापतिको लागि?
होइन। अब्बल र चाहिँ सभापतिका लागि चाहिँ डाक्टर शेखर कोइराला नै उपयुक्त हुनुहुन्छ।
अब तपाईँ त्यसको दायाँ बायाँमा हुनुहुन्न, अब तपाईँको सिधा तपाईँको 100% समर्थन डाक्टर शेखर कोइरालालाई।
मेरो होइन, म जस्ता धेरै साथीहरूको समर्थन उहाँलाई मैले पाएको छु। जस्तै मलाई लाग्छ के छ भने गगन थापाले, विश्वप्रकाशजीहरूले पनि सोचेर विचार गरेर यसतर्फ चाहिँ निर्णय चाहिँ गर्नुहुन्छ। मैले तिनजना जुन नेतापुत्रको कुरा गरेँ त्यो कुरा गरेँ, मैले कृष्ण सिटौलाजीको कुरा गरेँ, मैले चाहिँ पूर्णबहादुर खड्काजी समेतको कुरा गरेँ, जबकि उहाँले मलाई नै भन्नुभएको छ कि सभाकरजी म त सभापतिको स्वाभाविक उत्तराधिकारी हुने भनेर मलाई नै भन्नुभएको छ उहाँले। मैले किनभने उपसभापति हुनुहुन्छ त्यो अब त्यही उसबाट होइन, त्यस कारणले स्वाभाविक उत्तराधिकारी उहाँको भन्ने हक त छ नि
सभापतिको स्वाभाविक उत्तराधिकारी, उपसभापतिहरू छ।
भन्नुभएको छ। यी सबैले अबको अहिलेको नेपालको दुर्दशा, नेपाली काङ्ग्रेसको चाहिँ निराशा, सम्पूर्ण व्याप्त निराशा, यी चाहिँ सुशासनको अभाव हैन, दण्डहीनतालाई चाहिँ
भ्रष्टाचारको चौतर्फी दबाब,
भ्रष्टाचारको चरम उत्कर्ष, यी सब कारणले गर्दा हैन युवा जनशक्ति सचेत जनशक्ति पलायन हुनुपर्ने अवस्था, तिनलाई देशमा चाहिँ देशको आर्थिक अवस्था खस्किएको अवस्था, देशलाई विदेशी अनुदान घट्दै गइरहेको अवस्था, यी सब कारणले गर्दाखेरिमा त यी सबै नेताहरूले देशका लागि आफ्नो आत्मकेन्द्रित सोचभन्दा पनि देश केन्द्रित, जनता केन्द्रित अनि लोकतन्त्र केन्द्रित र दल केन्द्रित सोच राख्नुहुन्छ होला, राख्नुपर्छ भन्ने मेरो आग्रह र अनुरोध न हो।
पलायन हुनु परेको चिन्ता। पक्कै नै अब केपी ओली सरकारले सामाजिक सञ्जाल विधेयक संसदमा प्रस्तुत गर्दैछ। अब सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना, प्रयोगकर्तालाई 5 वर्षसम्म कैद प्रस्ताव गर्दैछ। अब यस्तो सूचना प्रविधिको युगमा केपी शर्मा ओलीले यो सामाजिक सञ्जालप्रति उहाँको नियत यसभन्दा अगाडि पनि खराब छ।
केपी सम्माननीय केपी
अहिले पनि उहाँले सामाजिक सञ्जालमा कमेन्ट गर्नलाई, लाइक गर्नलाई पनि थुन्छु भनेर विधेयक ल्याउन खोज्दै हुनुहुन्छ।
सम्माननीय केपी ओलीजी, स्वतन्त्रता प्राणभन्दा प्यारो हुन्छ, यो दुनियाँको इतिहासले देखाएको छ। त्यसकारणले अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने कुनै पनि क्रियाकलापमा अघि नबढ्नु हुन र सत्ता साझेदारीको रूपमा रहेको मेरो आफ्नो दलका नेताहरूलाई समेत र सम्पूर्ण सांसद सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो चाहिँ स्वतन्त्रताको हनन गर्ने कुराहरू हो। व्यक्तिगत रूपमा बिना प्रमाण बिना कारण कसैको चरित्र हत्या, व्यक्ति हत्या, चरित्र हत्या गर्ने कुराहरू आत्मसंयम भएर स्वतःस्फूर्त रूपमा नियन्त्रण हुने, जिम्मेवार हुने आफ्नो कर्तव्य हो। त्यसका नाममा स्वतन्त्रतालाई चाहिँ अङ्कुश लगाउने काम चाहिँ कतैबाट नहोस् र यो सामाजिक सञ्जालका माध्यमलाई प्रयोग गरेर पनि नहोस् भन्ने कुरा म समग्र स्वतन्त्रता प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट खुला चुनौती दिन चाहन्छु।
केपी ओलीले के गर्न चाहिरहेछन्, के खोज्दैछन् यो मुलुकमा?
गफ, समय बिताउने कुरा र चाहिँ अधिनायकवादी सोच र त्यही चाहिँ प्रधानमन्त्री हुँदाहुँदै आफू चाहिँ यही कुर्सीबाटै आर्यघाटमा जान चाहने इच्छा हो जस्तो देखिन्छ।
मुलुक त बर्बाद हुन्छ, भइसक्यो।
बर्बाद भइसकेको छ, भइराखेको छ। त्यसतर्फ नेपाल नेकपा एमालेमा रहेका कतिपय प्रबुद्ध र इमान्दार साथीहरूले समेत त्यसमा चाहिँ आफ्नो स्वरलाई प्रखर गर्न नसक्नु भएको अवस्था त्यहाँ देखिन्छ।
अब केपी ओलीलाई साइजमा ल्याउनु राख्नको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीति हुँदैछ। उहाँले आफ्ना कार्यकर्तालाई यो एक हप्तादेखि निरन्तर भेटिरहनु भएको छ, आफू निकटका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। अहिले भण्डारी निवासमा एमाले कार्यकर्ताहरूको घुइँचो छ। अब केपी ओलीको पछि नेतृत्व अब विद्यादेवी भण्डारी कि अब विद्यादेवी भण्डारीले रिप्लेस गर्ने केपी ओलीलाई भन्ने बहस सुरु भएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? पूर्व राष्ट्रपतिले एमालेको नेतृत्व लिने अब
होइन, यो होइन नेकपा एमाले भित्रको भित्री राजनीतिको विषयमा त मलाई धेरै जानकारी छैन, तर त्यहाँ राम्रा मेरा मित्रहरू, व्यक्तिगत रूपमा मेरा मित्रहरू थुप्रै हुनुहुन्छ जसलाई म सम्मान पनि गर्दछु र इमान्दार व्यक्ति हुनुहुन्छ।
मेरो प्रश्न चाहिँ कहाँ भन्दाखेरि मुलुकको पूर्व राष्ट्रपतिले अब एमालेको नेतृत्व सम्हाल्ने,
तर अब यो सबै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति समेत जुन चाहिँ भइसकेपछि राजनीतिमा आउने जुन कुरा छ, यसका प्रति व्यक्तिगत स्वतन्त्रता हो, संविधानले रोक्दैन भन्ने कुरा चाहिँ एउटा पक्ष हो।
पूर्व उपराष्ट्रपति त एकचोटि माओवादी केन्द्रका नेता
अर्को पक्ष राष्ट्रपति र उपराष्ट्रपति भइसकेपछि त्यही भूमिकामा रहेर जसरी प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ आफूलाई चाहिँ त्यसरी बिताइराख्नु भएको छ आफ्ना दिनहरू, त्यसै गरिदिए हुन्थ्यो भने अधिकांश जनअपेक्षा छ।
सामाजिक उत्तरदायित्व बोकेर बसिरहनु भएको छ।
तर अब एमाले भित्र त्यस्तो किसिमको कुरा हो भन्ने कुरा त्यो एमाले भित्रको आन्तरिक विषय हो। तर एमाले हो होइन हेरेँ मैले एमाले भित्र चाहिँ त्यो किसिमको चाहिँ एउटा राम्रो निष्ठावान इमान्दार क्रियाकलाप गरिरहेका साथीहरूको चाहिँ नेतृत्व होस्, बाहुल्य होस्, त्यस्तो होस् भन्ने र सबै राजनीतिक दलमा त्यस्तो होस् भन्ने मेरो इच्छा छ, जसरी आफ्नो पार्टीमा छ।
आजका पत्र पत्रिका तपाईँले हेर्न सक्नुहुन्छ, सबै आइरहेछ।
त्यस कारणले र त्यहाँभित्रको आन्तरिक रूपमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व लिएर केपी ओलीजीलाई विस्थापित गर्ने नगर्ने, त्यस्तो गरेर नेकपा एमालेलाई राम्रो गराउने अथवा त्यसलाई राम्रो गराउने सोच हो भने त्यो एमालेका मित्रहरूको आन्तरिक विषय हो। त्यसको विषयमा म धेरै जानकारी पनि छैन, धेरै हस्तक्षेपकारी अभिव्यक्ति पनि म दिन चाहन्न।
मैले एमालेको तर पराजुलीज्यू, मैले भन्न खोजेको एमालेको आन्तरिक राजनीतिको नेतृत्वको कुरा भन्दा पनि पूर्व राष्ट्रपतिले एमाले पार्टीको नेतृत्व गर्ने सवालमा चाहिँ चर्चा भइरहेछ अहिले।
होइन, ठिक छ, राम्रोसँग नेतृत्व गर्नुभयो भने त्यसमा पनि आपत्तिको कुरा होइन, तर त्यहाँ पनि क्षमता भएका राम्रा नेताहरू अरू पनि हुन्छ, अरूले गर्दा पनि हुन्छ, त्यस्तो साहस चाहिँ गर्नु पर्यो।
तर केपी ओलीलाई रिप्लेस गर्न त अरूको त्यस्तो हैसियत र क्षमता त्यो खालको दम चाहिँ देखिँदैन अहिले एमाले हेर्दाखेरि।
उहाँले पूर्व राष्ट्रपतिले अहिले त्यो नदेखेको कारणले अहिलेको अवस्थामा त्यसलाई विस्थापित गर्ने विषयमा नेकपा एमालेका नेताहरूले त्यसतर्फ सोच राख्नु भएको हुनसक्छ होला, देखिएको छ त्यस्तो किसिमको घटना परिघटनाले त्यस्तो देखिएको छ त्यो कुराहरू। तर नेकपा एमालेको नेतृत्व अहिले जस्तो अधिनायकवादी र आत्मकेन्द्रित र चाहिँ स्वतन्त्रताको हनन गर्ने खालको मदन भण्डारीले प्रतिपादन गरेको जब जनताको बहुदलीय जनवादमा आधारित लोकतान्त्रिक अभ्यास गरिरहेको पार्टी पछाडि नफर्किने गरी उहाँहरू चाहिँ सफल हुनुहोस् भन्ने मेरो शुभकामना छ।
अब एमालेभित्र बोल्न पाइँदैन, एमालेभित्र बोल्यो कि भीमराल होइन्छ। अब काङ्ग्रेसमा पनि कुरा उठ्यो। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले भने कि अब हामीलाई सांसदहरूलाई मन्त्रीको आलोचना गर्न नदिने, गर्न पाउनुपर्छ भनेर उहाँले संसदीय बैठकमा बोल्नु भएको छ।
होइन, नेपाली काङ्ग्रेसभित्र मन्त्रीले गरेको नराम्रो काम, प्रधानमन्त्रीले गरेको नराम्रो काम, इभन सभापति, हाम्रै सभापतिले गरेको नराम्रो काम पनि विरोध गर्न नेपाली काङ्ग्रेसमा पाइन्छ, पाइएको छ।
अनि
त्यो रचनात्मक आलोचना विरोध गर्न त्यो चाहिँ नपाउने कुरा चाहिँ सुरुवात हो।
यो एमाले होइन, कङ्ग्रेस एमाले होइन, कङ्ग्रेस माओवादी होइन।
त्यो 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 काङ्ग्रेसले गर्नु हुँदैन, गर्दैन, गर्यो भने पनि त्यो लागू हुँदैन, हुनै सक्दैन।
अब कुरा उठिरहेछ, मन्त्रीको बारेमा कुरा गर्न नपाउने, अध्यादेशको बारेमा बोल्न नपाउने, संविधान संशोधन बारेमा बोल्न नपाउने, अनि मौन बस्ने।
त्यो त पार्टीको शीर्षस्थ नेतृत्व, पार्टीका पदाधिकारीहरूको ले चाहिँ यसलाई खुला छोड्नु पर्दछ र त्यो भने पनि गर्न पाइँदैन भने पनि त्यो कार्यान्वयन हुन सक्दैन। त्यसको विरोधमा चाहिँ सारा नेपाली काङ्ग्रेस चाहिँ उत्रिन्छ।
संस्थापन इतरको पनि भूमिका कमजोर देखियो, तपाईँहरूको पनि भूमिका कमजोर देखिएको छ।
छ, होइन, कमजोर छ अपेक्षाकृत रूपमा। जुन रूपमा नेपाली काङ्ग्रेसको सभापति पदाधिकारीहरूले गरेका अवैधानिक क्रियाकलापहरू, विधानको परिपालना नगरेका कुराहरूमा तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, किसान सङ्घ लगायतलाई चाहिँ विधान विपरीत गरिएका विषयहरूमा चाहिँ त्यसमा संस्थापन इतरमा रहेका नेताहरूले पनि मुखर रूपमा आफ्नो आवाजहरूलाई रेकर्डेड गराउन सकेका छैनन्। यो कुरा म स्वीकार गर्दछु। यो कमजोरी हो।
सरकारमा केपी ओलीको चलिरहेछ। अब केपी ओलीको लाइनअपमा फेरि कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा केपी ओलीको लाइनमा हुनुहुन्छ। अनि
त्यो चाहिँ हुनु हुँदैन। त्यसको चाहिँ विपक्षमा चाहिँ नेपाली काङ्ग्रेस जस्तै भएर
कङ्ग्रेसको संस्थापन इतर पक्षले अब बुलन्द आवाज उठाउँछ।
होइन। अहिले जस्तो अहिले नै भने अध्यादेशको विषयमा डाक्टर शेखर कोइरालाले स्पष्ट रूपमा, उहाँ त बेलायत हुँदा नै भन्नुभएको थियो कि अध्यादेशले मुलुक चलाउने होइन, संसद बसौँ, संसदबाट गरौँ, संसदबाट पारित भइहाल्छ, आवश्यक चाहिँ ऊहरू ऐन कानुन पारित गर्नलाई अप्ठ्यारो छैन भनेर त्यसमा आछ। त्यसमा अरू पनि सांसदहरू, अरू पनि केन्द्रीय सदस्यहरू, पदाधिकारीहरूले साथ दिएर अगाडि बढ्नुहुन्छ र नेपाली काङ्ग्रेसभित्र त्यस्तो किसिमको अधिनायकवादी सोच, नियन्त्रणवादी चाहिँ एउटा निर्णय लागू हुन सक्दैन, हुनु हुँदैन।
केपी ओली त दुई पटक संसद विघटन गरेको मान्छे, उहाँलाई संसद पनि त्यति मोह छैन।
अनि उहाँको त
संसद उहाँको लागि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, त्यसपछि संसदको उत्तरदायित्व र मोह भङ्ग।
संसदप्रति उहाँको विचार पोजिटिभ भइदिएको भए सरकार सभामुखलाई लो सरकारका बिजनेस यही हुन्, संसदलाई निरन्तर रूपमा चलाइराखौँ भन्नु सकिहालिन्छ नि, त्यो छैन। यावत ऐन कानुनहरू चाहिँ नि ढिला भइराखेका छन् पारित गर्नको लागि। होइन, धेरै यस्ता ऐन कानुनहरू छन् जो चाहिँ संसदबाट पारित हुनुपर्ने, ती कुराहरूले गर्नुहुन्थ्यो नि। त्यस कारणले संसदप्रतिको उहाँको विश्वास पनि छैन। दुई दुईपल्ट उहाँले विघटन गरेको, यो संसदको काम छैन भन्नेतिर जुन लाग्नु भएको छ, त्यसलाई उहाँको चाहिँ उहाँलाई कसरी सद्बुद्धि प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ एमालेका साथीहरू र काङ्ग्रेसले पनि विशेष विचार पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
प्रचण्ड के भन्छन्, यो सरकार म हिँड्दा हिँड्दै ढल्छ, प्रचण्ड त्यो भनिरहेछन्। गगन थापा के भन्न थालेछन्, एकपटक मलाई प्रधानमन्त्री हुने मौका भयो भने यो केपी ओलीको भन्दा त म उत्कृष्ट यो मुलुकको शासन गरिदिन्छु भनेर सार्वजनिक कार्यक्रममा बोलिरहेछन्। भित्र केही हुँदैछ?
होइन, अब प्रचण्डजी त प्रतिपक्षको नेता हुनुहुन्छ, उहाँले चाहिँ अब सरकारबाट बाहिर भएपछि प्रतिपक्षको नेताले चाहिँ नि होइन अब जनता असन्तुष्टि छन्, सरकारले चाहिँ आफै ढल्छ भन्ने किसिमको उहाँको अभिव्यक्तिलाई म असाध्यै सामान्य रूपमा लिन्छु। र अब महामन्त्री, हाम्रो महामन्त्री चाहिँ एउटा लोकप्रिय नेता गगन थापा जो चाहिँ मेरो आदरणीय नेता हुनुहुन्छ, उहाँको अभिव्यक्ति नराम्रो होइन, किनभने म प्रधानमन्त्री भएँ भने असाध्यै राम्रो काम गर्छु जस्तो त्यो भन्दा त मैले नै हुन त यो भन्न मिल्दैन, म भन्दिनँ, मलाई क्षमा गर्नु होला, म क्षमा चाहन्छु, सार्वजनिक रूपमा म क्षमा प्रार्थी छु।
केपी ओलीको भन्दा म उत्कृष्ट यो मुलुकको शासन गर्छु।
म प्रधानमन्त्री भएँ भने धेरै राम्रो काम गर्छु भनेर मैले पनि त भन्न सक्छु नि। हालाकि म भनिरहेको छैन, म भन्दिनँ पनि, मेरो त्यो महत्वाकांक्षा पनि छैन।
यो केपी छैन, केपी ओलीको भन्दा तर
त्यस कारणले कुनै पनि अरू सांसदहरूले त्यसमा पनि गगन थापा जस्तो मान्छेले भन्नुलाई त स्वाभाविकै मान्नुपर्छ।
पछि यसबाटै थाहा हुन्छ केपी ओलीको शासन ठिक छैन, काम चलाउँछ।
होइन, अब अहिले सङ्ख्याको हिसाबले त त्यस्तो मलाई लाग्दैन, सङ्ख्याको हिसाबले।
सङ्ख्याको हिसाबले त सरकार बलियो छ, कामको हिसाबले सरकार बलियो छैन।
त्यस कारणले अहिले चाहिँ होइन नेपाली काङ्ग्रेसले एमालेलाई छोडेर आफ्नो प्रतिबद्धता विपरीत एमालेलाई छोडेर अथवा माओवादीलाई समर्थन गरेर गइहाल्ने अवस्था पनि छैन कि नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू माओवादीसँग चाहिँ फेरि गठबन्धन होस् भन्ने चाहना पनि राख्दैनन्। त्यस कारणले यो अहिले चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर कसरी मिडियामा छाउन सकिन्छ, कसरी आफ्नो नाम भइरहन सक्छ प्रधानमन्त्रीका लागि अथवा मन्त्रीका लागि अथवा राम्रो काम गर्न लागि भन्ने कुराहरू राजनीति गर्ने कुराहरू हुन्। त्यस्ता कुराहरूले धेरै अस्वाभाविक रूपमा पनि म लिन्न।
अब मैले भन्न खोजेँ गगन थापाको यो अभिव्यक्तिले केपी ओलीको सरकार चाहिँ शिथिल छ भन्ने सङ्केत चाहिँ बजारमा गइरहेछ, त्यो म्यासेज, त्यो सन्देश चाहिँ गइरहेछ।
होइन, उहाँले फेरि यो सरकार पुरै अवधि त्यही गगन थापाजीले यो सरकार पुरै अवधि टिक्छ पनि त भन्नुभएको छ नि,
त्यो पनि उहाँले दुई चारवटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ।
त्यो पनि त भन्नुभएको छ नि। यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर विश्लेषण गर्दाखेरि अहिले सरकारले राम्रो काम गर्नुपर्ने आवश्यकता छ, असफल हुने छुट छैन सरकारलाई।
यी सबै कुराहरू राजनीतिक अभिव्यक्ति मात्रै हुन्। छ छैन।
त्यस कारणले अहिले सरकार गइहाल्ने अवस्था म देख्दिनँ।
पछि हिजो मात्रै केपी ओलीले 84 पछाडिको चुनाव पछाडि मात्रै अर्को सरकार बन्छ, त्योभन्दा अगाडि यही सरकार रहन्छ भनेर उहाँले भन्नुभएको छ।
भनेको अहिलेकै
84को मतको परिणाम आइसकेपछि मात्रै अर्को सरकार बन्ला, नत्र त्यतिन्जेलसम्म सरकार ढल्दैन। काङ्ग्रेस र एमालेको सरकार परिपक्व छ,
होइन, राजनीतिक रूपमा त काङ्ग्रेस र एमालेको त्यो बहुमत भएपछि राजनीतिक रूपमा भरे भोलि नै ढल्ने भए पनि, भरे भोलि नै भरे राति नै ढल्ने भए पनि यो सरकार पुरा अवधिसम्म चल्छ भनेर तपाईँ प्रधानमन्त्री भए पनि भन्नै पर्थ्यो नि। त्यो त फर्मुला कुरा हो।
त्यो स्वाभाविक हो, त्यो राजनीतिक फर्मुला हो, त्यो स्वाभाविक हो, भन्नुपर्छ।
हो त्यो
अब यो के मैले भन्न खोजेको, यो अहिले अर्को चिन्ताको विषय, सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टमा पर्ने लगभग निश्चित। अर्को निराशाको समाचार, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा नेपाल पर्ने लगभग निश्चित भनेर आजका सबै सञ्चार माध्यममा समाचार आएको छ। नेपालको हालत खराब हुने भयो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान, कारबाही लगायतका पक्षमा अपेक्षाकृत सुधार हुन सकेन मुलुक। त्यसकारण अब यो मुलुकको सूची नकारात्मक सूचीमा पर्ने भयो।
होइन, कानुनी रूपमा अथवा नकारात्मक सूचीमा त पनि मैले अघि पनि केही प्रसङ्ग निकालेँ, न्यायपालिका र कार्यपालिकाको एउटै प्रमुख हाम्रो यस्तो एउटा देश हो, एउटा मान्छे राजनीतिक दलको सांसद हुन्छ, त्यही मान्छे न्यायाधीश बन्छ होइन।
कार्यपालिकाको विषय
त्यसो गर्दा पनि कोही केही बोल्दैन, बनाइराखेका हुन्छन्, बनाइराखेका छन् होइन, बनिरहेछन् होइन।
बढिरहेछन्।
त्यस्तो त्यस कारणले चाहिँ यो भ्रष्टाचार निवारणका कुराहरू, अन्त सम्पत्ति शुद्धिकरणका कुराहरू, यी सबै कुराहरू कार्यान्वयन गरेछन्। अख्तियार दुरुपयोगकै प्रमुखहरू, अख्तियार दुरुपयोगमा गएका मान्छेहरू कति दुधले नुहाएका छन् होइन, सर्वोच्चमा भएका न्यायाधीशहरू कति दुधले नुहाएका छन् होइन, जिम्मेवारीमा भएका मन्त्रीहरू नै मन्त्रीहरूकै विषयमा हेर्नुहोस् न, कुन कुन मन्त्रीहरूको चाहिँ नि के के ब्याकग्राउन्ड छ, कुन कुन सरकारी निकायमा कति कति तिर्नु छ, कति कति ब्ल्याक सूचीमा परेका छन्, आफ्नो जिम्मेवारीहरू कति निर्वाह गरेका छन्। त्यसो गर्दा यस्तो नभइरहेको अवस्थामा जनता मौन बस्ने अनि नेताहरूले राजनीतिक दलले जे पनि गरिरहने यो त गम्भीर अवस्था। यी सबै कुराहरूलाई छानबिन गर्ने हो भने त यो चाहिँ नि अब यो त गम्भीर, यो ग्रे लिस्टमा जुन भन्नुभयो यो त प्रत्येक कुराहरू नराम्रो भइरहेको छ। यहाँ त कति निराशाका कुरा गरौँ होइन त। त्यस कारण यस्तो अवस्थामा पनि गौतम बुद्धको पालामा एक्लै भए पनि शान्ति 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 भनिरहनुपर्छ। यसको लागि ब्रह्माण्डमा कहीँ त्यो बसिरहेको हुन्छ र कुनै बेला त्यसले स्वरूप आकार राम्रो लिन्छ भनेर गौतम बुद्धले भने जस्तै हामीले आत्मसन्तुष्टिका लागि आशावादी भइरहनुपर्छ, निराश हुनुहुन्न।
आफ्नो कर्म गरिरहनुपर्छ भन्ने हिसाबमा चाहिँ नि यसको विरोध गरिरहनुपर्छ, यसको क्रियाकलाप गरिरहनुपर्छ। चाहे त्यो राजनीति गर्ने होस्, चाहे प्रशासन संयन्त्रमा बस्ने होस्, चाहे निजामती सेवामा बस्नेहरू हुन्, चाहे पुलिस प्रशासन आर्मीमा बस्नेहरू हुन्, चाहे चाहिँ न्यायालयमा बस्नेहरू हुन्, उनीहरूको चाहिँ पृष्ठभूमि, आर्थिक पृष्ठभूमि हेर्नुहोस् होइन, पहिला के थिए पछि कस्तो थिए। हो, स्वाभाविक रूपमा चाहिँ 10 वर्ष अगाडि किनेको जग्गा 10 वर्ष पछाडि भाउ बढेर मान्छे धनी हुन्छ, धनी हुनु अपराध होइन, तर नियम विपरीत अनि अकुत सम्पत्ति जुन आर्जन भएको छ, त्यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो, कसरी आयो भन्ने किसिमको चाहिँ छानबिन गरेर त्यसलाई नियन्त्रण नगर्ने त्यो
पक्कै पनि तपाईँले सार्थक विषय उठान गर्नुभयो। अब रवि लामिछानेबाट सम्पत्ति शुद्धिकरण प्रारम्भ भएको छ। खैर उनलाई अहिले सहकारीको विषयमा उनी अदालती प्रक्रियामा छन्, दुई चारवटा अदालत उनले भ्याइरहेछन्, धाइरहेछन्।
हो
अब सम्पत्ति शुद्धिकरणको विषय चाहिँ अब सबै राजनैतिक दलको नेतृत्वमा पनि लागू हुनु पर्यो।
होइन, आउनुपर्छ, त्यो आउनुपर्छ।
हो।
त्यसो भएपछि अब राजनीतिमा इच्छा राख्ने, जागरुक राख्ने मान्छेहरूले चाहिँ नि के हुन्छ भने होइन, अनियमित काम गर्न हुँदो रहेनछ है, भ्रष्टाचार गर्न नहुने रहेछ, अनियमित तवरले कमाउन हुँदो रहेछ भन्ने किसिमको सन्देश जानका पनि त्यो हुन जरुरी मात्रै होइन, ढिला भइसकेको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त छानबिन भइरहेछ। अब पालो कसको? गिरिजा शेरबहादुर देउवा कि केपी ओली कि पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, यी सबै
तत्त आरोपमा जनताले जे सुनिराखेका छन्, जे आइराखेको छ, जे फाइल छ, त्यो
तत्त व्यक्तिहरूलाई, तत्त व्यक्तिहरू राजनीतिक नेतृत्व मात्रै होइन, प्रशासनिक क्षेत्र पनि डरलाग्दा पात्रहरू छन्।
सबैको हुनुपर्दछ, सबैको हुनुपर्दछ। सब होइन, त्यस्तो सबै तहको हुनुपर्छ।
न्यायालय
त्यसमा हो, न्यायालयको पनि हुनुपर्छ, त्यसमा सबैको हुनुपर्दछ। त्यसमा ढिला भइसकेको छ, ढिला गर्नुहुन्न। जति ढिला हुँदै जान्छ त्यति निराशा बढ्दै जान्छ, त्यति देश अधोगतितर्फ अझ बढ्दै जान्छ।
सुरु गरिहाल्नुपर्छ।
एकदम
कङ्ग्रेसको शीर्ष नेतृत्वबाट सुरु गर्नुपर्छ।
सबैबाट सुरु गर्नुपर्छ। हजुर,
राजेन्द्र लिङ्गदेलले मबाट रवि लामिछाने पछाडि मेरो सम्पत्ति शुद्धिकरण होस् भनेर माग गरिसकेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले।
हो, त्यो सबै नेताहरूले, सबै सार्वजनिक जीवनयापन गरेकाहरूले, निजामती लगायतका सबैले चाहिँ आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, त्यो गरिहाल्नुपर्छ भन्ने मेरो मत छ।
अब यहाँ पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको फाइल कहाँ हरायो भनेर सोध्नुपर्ने अवस्था आयो। अनि
अब हेर्नुहोस् त चाहिँ के छ भने, मैले संसदमा पहिला मलाई थाहा छ, म पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिव हुँदा अथवा सचेतक हुँदाखेरिमा गिरिजाप्रसाद कोइरालाले जसरी यो चाहिँ लडाकुहरूको नाममा चाहिँ एकमुष्ट चेक बुझेर लिएर जानुभयो कृष्णबहादुर महाराजीले, उसले म संसदमा म नै एउटा यस्तो व्यक्ति हुँ त्यति बेला जसले चाहिँ लडाकुहरूले पाए कि पाएनन् पुरै पैसा, उनीहरूको नाउँमा गएको पैसा,
चेक खोसिएको भन्ने समाचार के हो?
यसमा चाहिँ नि यो छानबिन हुनुपर्छ। अनि त्यसपछि भनेको थिएँ, अरू पनि त्यस्ता कुराहरू छन्। त्यस कारणले उहाँहरूले भनेका कुरा पनि उत्खनन हुनुपर्छ, उहाँको कुरा पनि उत्खनन हुनुपर्छ भन्ने मेरो मत छ।
पछिल्लो समय सेरा दरबार कुरा आइरहेछ। भनेपछि उहाँले भनेका फाइलहरूको पनि उत्खनन हुनुपर्छ र उहाँ माथि लागेका आक्षेपको पनि निराकरण हुनुपर्छ।
कुराहरू पनि हुनुपर्छ, उहाँका विषयमा उठेका कुराहरूको पनि हुनुपर्छ, निराकरण हुनुपर्छ, छानबिन हुनुपर्छ, उत्खनन हुनुपर्छ।
अहिले गिरिबन्धु टी स्टेट भन्दै थिए, सेरा दरबार आइसक्यो, यहाँ भोटाने शरणार्थी आइसक्यो, अनि
सबै सेरा, गिरिबन्धु, भुटानी सबै हुनुपर्छ, सबै हुनुपर्छ, त्यो सबै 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 हुनुपर्छ।
अब गर्ने कसले फेरि यहाँ?
हो, यो चाहिँ गर्ने
पात्र सबै उस्तै खालका छन्।
होइन। त्यसो भएको हुनाले गर्ने कसले भन्ने जुन छ, त्यसैले अहिले नेपालले राम्रो मान्छेको खोजीमा छ, उपयुक्त मान्छेको खोजीमा छ, इमान्दार मान्छेको खोजीमा छ, योग्य मान्छेको खोजीमा छ। त्यसमा जनता पनि उत्तरदायी हुनुपर्छ, सोच ल्याउनुपर्छ। यो गर्ने कसले भन्ने समस्याका कारणले गर्ने यिनीमध्येहरू नै छन्, गर्नेमा अहिले जिम्मेवारी पाएका।
तर
त्यस कारण यिनीहरू सबै मिलेर सकेसम्म बढी समय लम्ब्याएर ढाकछोप गर्ने कि हुन् कि भन्ने चिन्ता नेपाली जनतामा छ।
यिनीहरूले त गर्दैछन्, गरिरहेछन् ढाकछोप।
ढाकछोप गरिरहेछन्, अझ गर्छन्, अझ गर्छन्, अझ गर्छन् र त्यसमा आवश्यक विरोध र विद्रोह पुगेको छैन।
एउटा फाइल ओ
त्यस कारणले देशभर रहेका सबै इमान्दारहरू, सबै पक्षका इमान्दारहरू एक ठाउँमा आउनै पर्दछ यसका लागि भन्ने म अपिल गर्न चाहन्छु।
अब एक थरी मान्छेले बालेन शाह नआइकन रवि लामिछाने भनेको त्यसबाट पनि पार लाग्ला जस्तो देखिएन। अब बालेन शाह आएपछि मात्र ठिक हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री गएर अनि त्यसपछि मात्रै हुन्छ। यी अनुहारहरूले त कुनै पनि हालतमा गर्दैनन्, यिनीहरू आफै खराब छन् भनिरहेछन् मान्छेले।
होइन, यो के छ भने डेमोक्रेसीमा दुइटै कुरा हुन्छ, प्रत्यक्ष प्रमुख कार्यकारी, प्रत्यक्ष राष्ट्रपति होइन, र संसदीय जुन हाम्रो अहिले चलिरहेको छ संसदीय अभ्यासमा क्रमशः हुन्छ।
यो संसदीय अभ्यासले चाहिँ काम गर्दैन।
दुइटै अलोकतान्त्रिक भएका उदाहरणहरू पनि छन्। संसदीय पद्धति छ, अलोकतान्त्रिक छ। मन्त्री परिषदले सांसदलाई निर्देशन दिइरहेछ हिजोको निर्णयले, त्यो पनि देखिएको छ, त्यो अधिनायकवादी सोच हो, त्यो चाहिँ उल्टो उल्टो सोच हो, सांसदले विरोध गरेका छन्।
अनि भयो, अनि उल्टो गतिमा छौँ हामी।
अर्को कुरा प्रमुख कार्यकारी पनि निर्वाचित भएपछि अधिनायकवाद भएको इतिहास पनि छ। त्यस कारणले मूल विषय चाहिँ नियतको विषय हो। राम्रा नियतका मानिसहरूलाई जिम्मेवारीमा राजनीतिक रूपमा केही समय इन्तजार गर्नु, प्रतीक्षा गर्नु पर्ला। राम्रा नियत भएका इमान्दारीको कसीमा चाहिँ नि भनौँ जिम्मेवारीमा रहँदा बेइमान नगरेका मानिसहरूलाई जिम्मेवारी दिँदै ल्याएर क्रमशः यो एकै रातमा हुने विषय पनि होइन, क्रमशः यसको चाहिँ निदान खोज्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र व्यक्ति विषय फलानु आयो भने हुन्छ, फलानु आयो भने हुन्छ
अब प्रचण्डले कहाँबाट भ्रष्टाचारको फाइल खोजे भन्दाखेरि केपी ओलीको जन्मथलो तेह्रथुमको आशाई पुगेर प्रचण्डले भ्रष्टाचारको फाइल खोल्नुपर्छ, कहाँ गयो फाइल भनेर खोजिरहेछन्। उहाँ केपी ओलीको जन्मथलो पुगेर उनले त्यो खालको सन्देश दिन खोज्दैछन् प्रचण्डले।
होइन। यो प्रचण्डजी र केपी ओलीजीको सम्बन्ध के छ भने भोलिपल्ट भोलि नै भरे नै उहाँहरूको मेलमिलाप पनि हुनसक्छ। अनि उहाँले गरेको कुरा त्यहाँ पुग्नै पर्दैन, कहीँ पनि पुग्दैन। जे जति चर्चामा छन्, बाहिर निस्केका छन्, ती फाइलहरू खोल्ने साहस गरिदिने समूहको, व्यक्तिको, मानिसहरूको अभाव छ। तिनीहरू अहिले अल्पमतमा छन्,
भनेपछि खास फाइल खोज्नेहरू चाहिँ अहिले अल्पमतमा छन्, त्यो यो पारिएका छन्।
अल्पमतमा पारिएका छन्, ओझेलमा पारिएका छन्। तिनीहरू पनि एकीकृत भएर आउन, सङ्गठित भएर एकीकृत भएर आउन नसिरहेको दुर्भाग्यपूर्ण अवस्था विद्यमान छ।
भनेपछि फाइल अब त प्रचण्डले समाजवादी मोर्चा गठन गरेर फाइल खोल्ने रे, सुन्नु भएको छ नि समाजवादी मोर्चाको हिजो मात्रै छलफल भइरहेछ।
अब हेर्नुहोस्, अब प्रचण्डजीसँग मेरो असाध्यै व्यक्तिगत राम्रो सम्बन्ध छ होइन। उहाँले मलाई बोलाउँदा शोभाकरजी भन्नुहुन्छ, शोभाजी भन्नुहुन्छ, म प्रचण्ड कमरेड भन्छु, असाध्यै राम्रो सम्बन्ध छ। तर उहाँको आज एक चिज बोल्नुहुन्छ, दिउँसो अर्कै चिज बोल्नुहुन्छ, बेलुका अर्कै चिज बोल्नुहुन्छ, राति अर्कै गर्नुहुन्छ।
प्रचण्ड।
त्यस कारणले उहाँ चलायमान, उहाँको व्यक्तित्व चलायमान छ, उहाँको वाकपटुता पनि छ, चलायमान हुन्छ। त्यस कारणले उहाँले भनेका कुराहरूमा चाहिँ स्थिर रहनुहुन्छ भन्ने कुराको प्रमाण उहाँले दिन सक्नुभएको छैन। हालाकि मेरो असाध्यै सम्मानित व्यक्ति हुनुहुन्छ।
अब संसद हिउँदे संसद अधिवेशनमा के होला? तछाड मछाड गर्छौँ हामी भनिरहेका छन् प्रतिपक्षले, तछाड मछाड गर्ने रे।
अनि होइन हो, हिउँदो संसद अधिवेशनमा म नेपाली काङ्ग्रेस, नेकपा एमाले र सभामुख सहित सबैलाई म आग्रह के गर्दछु भने संसद कुनै पनि प्रकारले वा बहानामा अवरुद्ध नगरियोस्। कुनै एउटा घटना परिघटनामा संसदमा नै छलफल होस्, सांसदहरूलाई पर्याप्त रूपमा बोल्न दियोस्।
ओ
लामो समय संसद सांसदले आफ्ना अभिव्यक्त गर्न चाहेको विचारहरू त्यहाँ प्रस्फुटन होउन्। त्यो दलले, दलका प्रमुख सचेतकहरूले सबैले यो गरून् र प्रतिपक्षलाई पर्याप्त मात्रामा चाहिँ बोल्ने एउटा शालीनतापूर्वक संसदको मर्यादा अनुसार गरेर सबै जनताका यावत समस्याहरू संसदमा एउटा आउन्, प्रस्फुटन हुन्, अन्य नियम कानुनहरू पारित हुन् विधिवत रूपमा र संसदलाई जनताले चाहिँ विश्वास गर्ने थलोको रूपमा रूपान्तरित होस्।
या
यसको लागि सांसदहरू 250 भनौँ न, यो सबै सांसदहरू राष्ट्रिय सभा प्रतिनिधि सभाका सबै सांसदहरू चनाखो र चाहिँ क्रियाशील र रोचक र अध्ययनशील बनुन् भन्ने म आग्रह गर्दछु र संसदलाई एउटा विश्वासको थलोको रूपमा रूपान्तरित होस्। अहिलेसम्म दुई चारजना नेताहरूले जे भन्यो सांसदहरूले त्यही गर्छन् भनेपछि कमसेकम संसदमा त आफ्नो व्यक्ति, जस्तै प्रदीप गिरी हुनुहुन्थ्यो होइन, प्रदीप गिरी सांसद हुनुहुन्थ्यो, उहाँले अभिव्यक्ति दिँदाखेरिमा सबै राजनीतिक दलका मान्छेहरू आएर सुन्नुहुन्थ्यो।
अहिले ओ
उहाँले राष्ट्रको उसमा, हालाकि उहाँ नेपाली काङ्ग्रेसको चाहिँ सांसद हुनुहुन्थ्यो त्यति बेला, त्यस कारणले अरू दुई चारजना सांसदहरू हुनुहुन्थ्यो होइन। अरू एउटा जिउँदो मान्छेले आफ्नो प्रशंसा यसरी आफै गर्नु त उपयुक्त नै हुँदैन, म मेरो कुरा चाहिँ गर्दिनँ। तर कतिपय सांसदहरू हुनुहुन्थ्यो जसले चाहिँ आफ्ना कुराहरू निर्भीक रूपमा संसदमा राखेर पार्टीले गरेका कुराहरू, मन्त्रीले गरेका कुराहरू, जनजीविकाको कुराहरू ल्याउँथ्यो र ऐन बनाउने कुराहरूमा पनि गम्भीर हुन्थ्यो। त्यस्तै गरी यो संसद अहिले विश्वासको थलोको रूपमा जुन छ यो अभिवृद्धि गरोस्, अन्यथा संसदप्रति जनताको चाहिँ एउटा आकर्षण घट्दै गयो भने यो नेपालका लागि, लोकतन्त्रका लागि दुर्भाग्य हुन्छ भन्ने मलाई लाग्छ।
रोचक कुरा के छ, केपी ओलीका मान्छेहरू सामाजिक सञ्जालमा के लेखिरहेछन् भन्दाखेरि संसदको कोरम पुग्दैन, संसदमा निदाएर बसेका हुन्छन् सांसदहरू, एउटा कानुन बन्दैन, त्यस्तो संसद भन्दा त अध्यादेशबाट मुलुक फास्ट ट्र्याकमा चल्छ भन्छन् उनीहरू चाहिँ फेरि।
त्यो एकदम गलत कुरा हो। त्यो चाहिँ फास्ट ट्र्याकबाट अध्यादेशबाट चल्छ भन्नु चाहिँ अधिनायकवादी सोच हो। सांसदहरू गम्भीर नहुनु, त्यहाँ निदाउनु, त्यहाँ उपस्थित नहुनु, कोरम नपुग्नु, यी सब कुराहरू कमजोरीका कुरा हुन्छन् राजनीतिक दलको।
कोरम नपुग्ने, शीर्ष नेतृत्व संसद नपुग्नु,
त्यसमा राजनीतिक दल, प्रमुख सचेतक र सचेतकहरूको बिल्कुल कमजोरी हो यो, र सभामुखको पनि कमजोरी हो यो सन्दर्भमा।
कमजोरी हो पक्कै पनि हो। अब अन्तिममा छु, व्यवस्था फ्याल्ने कि अवस्था सुधार्ने?
होइन, अवस्था सुधार्ने हो। यो व्यवस्थालाई अझ सुदृढ, अझ राम्रो, प्रभावकारी नै बनाउनुपर्छ। यो व्यवस्थाको विकल्पमा अझ राम्रो सुन्दर नै लोकतन्त्र हो। त्यस कारणले अवस्था नै सुधार्नु पर्दछ। समय लाग्छ, हामी आशावादी हौँ, निराश नहौँ। त्यस कारणले सबै इमान्दारहरू एक ठाउँमा बस्यो भने यसको सम्भावना छ। अहिले पराकाष्ठा यो बेइमानीको, निराशाको, जुन यो भ्रष्टाचारको, यो सबैको अनियमितताको यो चाहिँ
भ्रष्टाचारको, बिचौलियाको, अपराधी, आर्थिक अपराधीहरूको विकृति,
विकृतिहरूको बहुमत भएको अवस्थाको चाहिँ यो पराकाष्ठा हो। अब यहाँभन्दा अगाडि बढ्न सक्दैन। अब केही समय चाहिँ धैर्य गरेर हामी आफ्नो कर्म गर्दै क्रियाशील बनेर अगाडि बढौँ र अवस्था सुधार गरौँ, व्यवस्थालाई अझ सुदृढ गरौँ।
मुलुक चाहिँ बनाउनु पर्छ, मुलुक चाहिँ बनाउनु पर्छ, मुलुक चाहिँ बनाउनु पर्छ।
हजुर, मुलुक नबनाए त बर्बादै भइहाल्यो। मुलुक त खस्कँदो अवस्थामा छ। मुलुक बनेन भने त हामी मरेका लास के जिउँदो लासहरू हौँ, जिउँदो लासहरू नबनाउँ।
पक्कै पनि ठ्याक्कै समय सक्यो। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका समसामयिक विषयवस्तु, विशेष गरी अध्यादेश, संविधान संशोधनका विषय, संसद र केपी ओली नेतृत्वको सरकार र प्रतिपक्षको भूमिकामा केन्द्रित रहेर कङ्ग्रेसको भावी नेतृत्वलाई पनि जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य डाक्टर शोभाकर पराजुली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।